जरुर ठान्नुहुन्थ्यो क्या।
उहाँ कसरी चाहिँ यस्तो अवस्थामा पुग्नुभयो होला? देशै छोडेर बेपत्ता हुनुपर्ने, सबैले खोज्दा पनि नभेटिने, देशले नै अपराधी जस्तो व्यवहार गर्ने यो अवस्थामा कसरी पुग्नुभयो होला?
अब उहाँ चाहिँ अब त्यो कुरा चाहिँ म केही पनि त्यसमा मलाई केही थाहा छैन, मलाई केही जानकारी नै छैन। अब त्यो के भयो, अब अहिले यो अवस्थामा कसरी पुग्नुभयो त्यो मलाई केही पनि जानकारी छैन। उहाँको अब भित्र बाहिर मन त्यस्तो, बाहिर देखासीमा चाहिँ हामीलाई त्यसो भनेर चाहिँ भित्र मन अब त्यस्तै अब होइन कालो, अब त्यस्तै अब उहाँको अब त्यस्तै गर्छु भन्ने खालको थियो कि त्यो पनि थिएन होला। अब म राम्रै गर्छु भन्नुभएको होला, अब राम्रो गर्दा गर्दै कुनै बेला यस्तै हुन्छ।
तपाईँ यहाँ बस्नुहुन्छ, रेडियो टेलिभिजनहरू सुन्नुहुन्छ होला, हेर्नुहुन्छ होला, होइन?
सुनिन्छ।
नाम आएको आइ गर्दाखेरि कस्तो लाग्छ तपाईँलाई, एउटा सँगै जोडिएको मान्छे भएको कारणले?
होइन, दुःख लाग्छ। होइन, एकदम दुःख लाग्छ मलाई चाहिँ, किनभने उहाँले जति नै रुवाउनु भए पनि, उहाँले मलाई जति नै दुःख दिनुभए पनि विगतको कुराहरूमा होइन, विगतमा मलाई जति रुवाउनु भयो होइन, तर मैले त्यो विगतको कुराहरू सम्झेर उहाँलाई कहिले पनि रिस गर्ने छैन। मलाई मन नै दुख्छ। अहिले पनि उहाँको बारेमा कसैले नराम्रो कुराहरू गरिदिँदाखेरि, गर्नु हुँदाखेरि मलाई अलिकति दुःखै लाग्छ।